चक्की क्षेत्र यो हाम्रो बागलुङ र प्युठानको सिमानामा हामी आएको।
हामी हिँड्न नसक्ने पछाडि भइयो, केटाहरू अगाडि गइसके।
यो ठाउँमा अब हेर्दाखेरि अब धेरै नै सुन्दरता।
ऊ त्यो चाहिँ कोठी भिर है, त्यहाँदेखि तल सेउलीबाङ। अलि समस्या भनेको अब त्यही हो, अब पैदल यात्रा गर्नुपर्छ।
सुरु गरौँ।
हेलो गाइज, नमस्ते, it's me Deepak R Magar, welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आफ्टर लङ टाइम पछाडि भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई अर्को भिडियो बनाउनको लागि हौसला मिल्नेछ। अनि भिडियो मन परेमा आफ्नो साथीहरूलाई सेयर गर्नु होला अनि भिडियोलाई लाइक गरिदिनु होला है त। अझ धेरै शान्ति। आइस, यस्तो आइस जमेको छ गाइस। हेर्नुहोस् त। हिउँ परेपछि, हिउँ परेपछि आम्ला फेरि ढुडी डाँडा। ओहो, 6x गयो रहेछ। 3x।
अब खसी सक्दैन माथि सिधी चिनेकाल राम्रो छ बाटो होइन, हेरेर अलिकति गएर बाटो त बहुत धेरै छ, मिसेलहरू जान्छ हिँडेर त। घाममा बस्ने गाह्रो हुन्छ।
हिमाल त ठ्याक्कै छेकिन रहेछ यार, हिँड्न सकेन। है त यार, त यार त्यो भुँडी घटाउनुहोस् कि यार, भुँडीले गर्दाखेरि हो यार। म यस्तो काब्रा लाग मान्छे त हिँड्छु यार मामा यार।
सेतो पार्ने बिहान
त्यो यार। रोटी खाने ल खाऊ केटा सबले ल।
हामी त खाना खायो,
ल नास्ता टाइम,
खाके खाना खाने त खाने रहेछ, खाना नखाएले खानै मिल्दैन रहेछ।
त्यही त भने।
ल आइ कान आउँछ आउँछ यहाँ बस के गरे
ल ल खेर त बाटै आइपुग्छ कि खेर यता नि त यार पलै गरेन पार्टीहरूले।
ओहो, सक्क सक्क गर्दो केटा।
ल यता मरेका सकिएका फर्किएकाहरू नलागे।
ल ल, अरू पनि भन् कि अरू के के हो?
के भन्ने अरू सबै
आउनु।
सल्लाह हो।
भन्दालाई त्यो बोलाउनु बोलाउनु पर्छ कि। बस।
साह्रो भयो। खोइ हालेको रोटी हो काका?
चामलको भएर।
बिहाको रोटी हो क्या, बिहा गरेर पुरानो भइसक्यो, रोटी सक्नु सक्नु।
त्यही त छोरी त्यत्रो हुँदासम्म।
तपाईँ सालको रोटी हो। कुकुरकै भयो त यार, बोली भाषाको भयो यार अङ्कल त यार।
हो
छोरीहरू
के भन्नु त्यो भाइ?
हिमाल माछापुच्छ्रे धौलागिरी हो के हो साइड त्यो चाहिँ। अनि यो चाहिँ के हो थाहा भएन। अनि यताको पनि देखिन्थ्यो तर अझ माथि जानुपर्छ। अनि आइस, यस्तो आइस परेको छ। अहिले चाहिँ हामी सिरान जलजला छौँ। यत्रो आइस परिरहेको छ, अझै घाम परेको छैन। हाई एल्टिट्युडले गर्दाखेरि मामा हिँड्न सक्नु भएको छैन है। अब वहीँ पुगेर अरू भ्युज देखाउने छु, भ्यू। अनि लालीगुराँस त्यस्तो भएको छ। चिसोले गर्दाखेरि होला मोबाइलको चार्ज पनि यस्तो धेरै सिद्धिएको छ। पावर ब्याङ्क हाल्नुपर्ने, पावर ब्याङ्क चाहिँ लिएन। आउन त यो ठाउँमा मैले धेरैचोटि आएर भिडियो बनाइसकेको छु होइन। तर पनि आज मामा अनि अङ्कलहरूले जाऊँ भनेर आयो र हिँड्नलाई लास्ट गाह्रो भयो क्या। त्यो चाहिँ सानो नाङ्गी अनि तल हिउँदे भगार। पहिला पहिला हाम्रो गोठ हुन्थ्यो, अहिले धारपात मात्रै रहेछ। अनि त्यो चाहिँ डहको एरिया। अनि उता देखिने प्युठान। यता देखिने मामा के हो रे? ऊ हटे देखिने के हो रे मामा? तिखाचुली हो होइन होला? होइन कि या अर्खा कि खरा रे? अर्खा, अर्खा गौमुखी गाउँपालिका है। यो चाहिँ प्युठानको एरियामा हो गाइस होइन। अनि पारीतिर पुरा घाम पर्दियो कि घामले गर्दाखेरि त्यो भयो। अनि धुरी डाँडाहरू तन्नै छ। है हामी हिँड्न नसक्ने पछाडि भइयो, केटाहरू अगाडि गइसके। अनि मभन्दा अझ हिँड्न नसक्ने मामा हुनुहुन्छ, मामा पछाडि हुनुहुन्छ होइन। भर्खर भर्खर विदेशबाट आएको, हिँड्न गाह्रो भइरहेछ उहाँलाई। अनि म चाहिँ अब अपङ्ग भयो भनौँ न, त्यो भएर हिँड्न सकेँ होइन। हाय। अनि यो बोर्रो नेपाली कागज बनाउनको लागि यसको बोक्रा काटेर प्रयोग गर्दो रहेछन् होइन। फुल्न पनि लागेको रहेछ हल्का। सुनेअनुसार मैले त थाहा छैन, देखेको पनि छैन होइन, तर नेपाली कागज बनाउनको लागि प्रयोग गरिँदो रहेछ यसको बोक्रा। अनि हामीले चाहिँ यहाँ दारपात या केही लटार्नु पऱ्यो भने यसको बोक्रा एकदम बलियो हुन्छ क्या, अनि त्यसको लागि प्रयोग गर्छौँ है। लास्टै धौ भयो, सास बढेर खतम। यदि तपाईँहरूले यो हिमालको नाम चिन्नुभएको छ र थाहा पाउनुभएको छ भने कमेन्ट गर्नुहोला है। अनि ऊ यो डाँडा मेन त यता तल त पुरै खाली छ, माथि मात्रै हिमाल हिउँ छ है। अब त हिउँ पुरै पग्लेर खतम भएको छ। सो फाइनल्ली आइपुग्यो गाइज। मौसम यस्तो खुलेको छ है, अनि ट्याक्क लाएर यत्रो हिँडाएपछि आइसक्यो होइन। अनि मेरो पछाडि हिमालहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो हिमालहरू छ है। जस यो टाइममा घुम्नको लागि उपयुक्त समय त हो, तर यहाँ भएका विभिन्न किसिमका फुलहरू देख्न पाइन्न होइन। फुलहरू हेर्नको लागि वैशाख अनि त्यस पछाडि साउन भदौ असार अनि असोज त्यो टाइम हो। अनि अहिले चाहिँ भ्यू हेर्नको लागि मात्रै हो, टाढा टाढा सबै छर्लङ्ग हुन्छ। त्यतिखेर चाहिँ कुहिरो लागेर हुस्सु लागेर उ भएको हुन्छ होइन, केही देखेको हुँदैन। र अहिले चाहिँ पुरै उजाड यस्तो भ्यू देखिन्छ पारीको प्युठान है। अनि यता यो उताको पुरै बागलुङको एरिया हो। यहाँ त धेरैचोटि आएर भिडियो बनाएँ है, तपाईँहरूलाई पनि हेर्ने भ्युवर्सहरूलाई पनि ए कति गजा गएको ए त्यहाँको मात्र भिडियो बनाएको भन्ने हुन्छ होला। तर यो ठाउँै यस्तै छ कि आइरहने जस्तो होइन। अनि जति घुमे पनि मनै नमर्ने टाइपको ठाउँ छ कि, अनि त्यो भएको कारणले पनि आइन्छ होइन। अनि साथीहरूसँग अब जाम भनिदिन्छ होइन, त्यहाँबाट कन्टिन्यू आइराखिन्छ। अहिले चाहिँ म काम गर्न सक्दैन होइन, बिरामी थिएँ होइन, त्यस पछाडि फुर्सदिलो छु भनौँ, काम गर्न सकिनँ। हिँड्दाखेरि थोरै एक्सर्साइज हुन्छ। अब साथीहरूले त छोडेर गइसक्छन् होइन, आफू पनि बिस्तारै बिस्तारै हिँड्ने, साथीहरूलाई पछ्याउँदै हिँडिन्छ। जोस् हाय। अब म तपाईँहरूलाई यहाँदेखि प्युठानको गाउँ भिजिट गराउँछु है, जुम गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि पहिलोचोटि मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने अनि पुराना भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, यहाँका मौसम, यहाँको फुलहरू होइन, अनि यहाँ कस्ता किसिमको उहरू पाउँछ भन्ने कुराहरू हेर्नुहोला। यो समुद्री सतहभन्दा 3500 मिटर माथि रहेको छ होइन, नाङ्गे धुरी। अनि सानो नाङ्गे पनि छ पारी, त्यहाँ पनि जानेछौँ हामी अहिले, त्यहाँ पनि भिजिट गरौँला है त। ऊ यो तिखाचुली है कोठी, ऊ त्यो चाहिँ कोठी भिर है। त्यहाँदेखि तल सेउलीबाङ अनि अर्को के अरे खारखोला पर्छ है। यो भिरको सिधै तल ठ्याक्कै त्यतिबाट बाटो पनि छ जाने है। अनि त्यो चाहिँ अर्खा, ए खरा खरा।
खरा अर्खा त उता हो,
अनि ऊ त्यो टावर देखिने रसबराको होला होइन,
खरा पोखरा।
खरा पोखरा हो। अब त अब यतैबाट बिहा गरेको मान्छे सब थाहा होला नि त, हामीलाई अब त्यस्तो थाहा छैन। हिँडाइपछिको मनोरञ्जन। अनि यो चाहिँ खरा अरे, खरा कि अर्खा, I don't know, थाहा भएन है। अनि उता धुरीहरू देखिन्छन्, त्यो चाहिँ अब आफूलाई पनि थाहा भएन। तमघास रेसुङ्गाहरू पनि देखिन्छ अरे, चिन्ने मान्छेहरूलाई थाहा होला, हामीलाई चाहिँ थाहा भएन। अनि यहाँको घरहरू त मैले पहिला पनि पुरानो भिडियोहरूमा पनि देखाएको छु होइन, देखाइसकेको छु। अनि उता गल्छिना, अनि हामी सानो नाङ्गे ऊ त्यो पारी त्यो खाली ठाउँ छ नि, त्यहाँ पनि जानेछौँ है। सानो नाङ्गेको चाहिँ भिडियो हालेको छैन अहिलेसम्म मैले होइन। त्यहाँ पनि सेम यत्रै नै छ, यस्तै नै छ, तर त्यहाँ चाहिँ घरहरू यस्तो व्यवस्था चाहिँ छैन, बिस्तारै बिस्तारै बन्ने छ। ल,
के भन्ने
धेरै पछि आउनुभएको छ होइन नेपाल, अनि गाउँ कस्तो भएछ अनि यो पर्यटकीय स्थल नाङ्गेधुरीको बारेमा केही भनिदिनुहोस् मामाजी।
पर्यटकीय क्षेत्र यो हाम्रो बागलुङ र प्युठानको सिमानामा हामी आज यसो भिजिट गर्न आएका छौँ। पहिलेको भन्दा अहिले धेरै अलिकति विकास पनि भएको छ, कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन पनि। तपाईँहरू पनि एकपटक भिजिट गरिदिन आउनुहोला। र बस्नको लागि हाम्रो यहाँ बस्नको लागि घरहरू पनि व्यवस्थाहरू छन्। अब तपाईँहरू आएर एकपटक आएर भ्रमण गरिदिन सक्नुहुन्छ। हस् त, धन्यवाद।
त्यति मात्रै। ल, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ, यो ठाउँको बारेमा भनिदिनुहोस् त।
यो ठाउँमा अब हेर्दाखेरि अब धेरैकन सुन्दरता, अब धेरैकन वातावरण हेर्दा धेरै राम्रो छ है। अब यहाँदेखि अब धौलागिरी, माछापुच्छ्रेहरू सबै हिमालहरू, पुठाहरू सबै देखिन्छ। अब सबैले हेर्नु होला अनि आउनु होला, यो ठाउँ धेरै रमाइलो छ होइन। यो ठाउँ अब बागलुङ र प्युठानको सिमानामा पर्छ। अब आउनु होला, भिजिट गर्नु होला, धेरै रमाइलो ठाउँ छ। बस्नको लागि होमस्टेहरू पनि छ, तर होमस्टेहरू चालु छैन, तर आउनु सबै कुरा व्यवस्थित छ।
अनि अभाव के छ त अनि यहाँ?
यहाँ अभावको कुरा गर्दाखेरि अब गाडीहरूको त्यतिकन सुविधा छैन र यहाँ अब त्यो पानीको त्यो अलि अभाव छ, त्यही नै हो समस्या।
यो ठाउँलाई विकास अनि यो ठाउँलाई राम्रो बनाउनको लागि के कुरा गर्नुपर्छ भनेर हाम्रो धनबहादुर रोका मगरज्यूले भन्दै हुनुहुन्छ केही कुराहरू, ल भन्नुहोस्।
यो ठाउँलाई झल्काउनको लागि अब अझै पर्यटक भित्राउनको लागि यो ठाउँमा अब स्थानीय सरकार प्रदेश मन्त्रीहरूले यहाँ बजेट पार्नु पर्यो। बाटो सबभन्दा फर्स्ट प्रभाव भनेको चाहिँ मोटर बाटो अनि दोस्रो अब खानेपानीको समस्या छ। खानेपानीलाई अब यहाँ अब जेनेरेटरहरू अब फिल्टर गरेर उ गर्न तान्न सकिन्छ। माथिबाट प्रदेशदेखि बजेट लिनु पर्यो स्थानीय सरकारदेखि।
अनि ठाउँ कस्तो छ, अनि पर्यटकहरू हामीले कसरी भित्राउन सकिन्छ, अनि यहाँ घुम्नको लागि टाइम कुन कुन टाइम राम्रो हुन्छ त्यो पनि भनिदिनु पर्यो।
घुम्नको लागि यहाँ खास गरेर अब वसन्त ऋतुमा एकदमै राम्रो हुन्छ। अब चैत वैशाख सबैभन्दा देखि जेठ असारसम्म एकदम विभिन्न लालीगुराँसहरू, चेमालु, अनेक प्रजातिका फुलहरू फुलेको हुन्छ। त्यति बेला घुम्नलाई एकदम सहज हुन्छ घुम्न चाहिँ। अब पर्यटक भित्राउने समस्या, मेन समस्या भनेको त के हो भन्दाखेरि पर्यटक अब पैदल यात्रा गर्न नसक्ने, अब धेरै विदेशी अब पर्यटनहरू भित्राउनको लागि चाहिँ अब सबैभन्दा फर्स्ट चाहिँ मोटर बाटो नै पहल गर्नुपर्छ यसमा।
यसमा अब प्रचार प्रसार पनि गर्नु पर्यो यो ठाउँको बारेमा होइन। अब यो ठाउँको के छ कस्तो छ भनेर विभिन्न सोसल मिडिया अनि ऊहरूमा राखेर यो ठाउँको प्रचार प्रसार पनि गर्नुपर्ने देखिएको छ होइन।
एकदम एकदम।
अनि त्यस पछाडि अनि यहाँ घुम्नको लागि टाइम चाहिँ तपाईँको वसन्त ऋतु भइहाल्यो के अरे, अनि त्यस पछाडि साउन भदौ अनि असोज अनि असारमा पनि घुम्नको लागि राम्रो फुलहरू फुलेको हुन्छ होइन। अनि तपाईँको मौसमहरू पनि राम्रो गरेको हुन्छ, त्यतिखेर पनि राम्रो छ घुम्नको लागि। अलि समस्या भनेको अब त्यही हो, अब पैदल यात्रा गर्नुपर्छ, अब हिँड्नको लागि एकदम समस्या पर्छ भनौँ। अनि बर्खाको टाइममा चाहिँ बस्नको लागि यहाँ गोठोहरू पनि हुन्छ होइन, उहाँ यहाँ आएर गोठोहरूमा पनि बस्न सकिन्छ हामी। अनि तपाईँको खानेपानीको चाहिँ त्यतिखेर चाहिँ समस्या हुँदैन होइन। अनि वैशाखतिर चाहिँ एकदम धेरै नै फुल फुलेको हुन्छ, तर त्यतिखेर चाहिँ थोरै समस्या हुन्छ खानेपानीको। अनि यहाँ चाहिँ नेपालमा पाइने लगभग 32 प्रजातिका लालीगुराँसहरू पाउँछ अरे, तर त्यो मध्येमा पनि यहाँ नाङ्गे धुरीमा 14 किसिमको लालीगुराँस चाहिँ पाइएको छ अरे, साथीहरूले अनुसन्धान गरे अनुसार मैले सुनेको। अनि अब चाहिँ हामी यहाँबाट फर्किनु लाग्यो। टाइम पुग्यो भने हामी सानो नाङ्गे पनि जान्छौँ है। सानो नाङ्गे चाहिँ अझसम्म गएको छैन।
उताबाट घुमेर हटेर तलतिर कतातिर आउँछ बाटो।
अनि
डाँडा देखिन्छ बिचमा, त्योभन्दा तलतिर कतातिर छ बाटो।
है, अनि तल एउटा सानो बस्ने ठाउँहरू छ धर्मशाला जस्तै, अनि त्यहाँ गएर अब टाइम कस्तो हुन्छ त्यो अनुसार हामी सानो नाङ्गे पनि जान सक्छौँ है।
हामी बुटलङ्गा जाने, डोर्लिङमा जाँदा यहाँ पहिरो देख्छु नि, त्यसको यतापट्टि जाने बाटो निभा छ र त्यो पारी त उता त गुल्मीको उता यसमा
पुरो त होस्टेल तासिदिन्छ कि हुन्छ।
के
टाँसेर आग सल्काएको छ चिरेर
के
त्यहाँ बस्न के बनाएको थियो ढोका।
फाल्दैछ सबै?
आगो बालेको
ढोका त टाँसेर यस्तो गरिरहेछ, कमसेकम आएर बस्ने त हुन्छ यार। ओइ ढोका यसो टाँसेर पागलहरू साला चोरहरू,
होस्टेल।
यस्तो मेहनत गरेर बनाएको ए पागल हो त्यो पागल चाहिँ। सिरान जलजलाको माथि यहाँबाट यता तलतिर गयो भने हाम्रो घरतिर गइन्छ भने यता अब त्यो अघि हामी आएको बाटो भइहाल्यो, नाङ्गेको ठुलो नाङ्गे जाने। अनि
तपाईँहरूले नै बनाएको होइन यो?
यहाँदेखि उता गयो भने सानो नाङ्गे पुगिन्छ है। आया मम्मी, फोटो सेसन चलिरहेछ त्यहाँ हाम्रो गाइजहरूको। बबाल। धनबहादुरले नखिच्ने फोटो तैँले र फोटो पनि धेरै खिचेनस् कि तल बसेर एक्लै जान्थ्यो तिम्रो दुइटा खिच्यो होइन? एक्लै एक्लै जान्थ्यो होइन अङ्कल?
यो फोटो खिच्ने होइन किन?
नजाने।
यो भन्छु कि
बो।
म चाहन्छु कि त।
बाघ आउला र होइन आन्टी? पानी कहाँ उडेबाट आउँदो हो कि यता उँभोनुबाट उम्रिँदो या?
यता बाटोमा रहेछ कि भित्र बाटोमा रहेछ।
उसले तलको तेर्सो छ नि, पहिला धेरै तल हुन्थ्यो होइन?
पहिला पहिला तेर्सोमा हुन्थ्यो कि।
अहिले माथि नै आएको रहेछ कि।
बाँसको रुख अनि
के छ त?
खिच्दैन खिच्दै यार केटा।
खर्सुङ
जाम जाम नै
परको तेर्सो जाने कि थाहा छैन, कालपट्टि होला नि।
ठार बाटो होला नि होला,
बाटै छ क्या।
बाटो त्यहीँ त दुइटा हाल्नु।
अब चाहिँ हामी फर्किएको, घाम त छ होइन, तर पनि टाइम धेरै नै गइसक्यो। यहाँ चाहिँ घाम पर्दा बित्तिकै रात पर्छ क्या, अग्लो स्थानमा भएको भएर होला सायद है। अनि अहिले चाहिँ 4:30 भइसकेको छ टाइम, नेपाली टाइम। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिन चाहिँ नभुल्नु होला। केही सुधार्नुपर्ने पक्ष अनि अब केही कमी कमजोरी भयो होला, त्यसलाई पनि कम्प्रोमाइज गरेर अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त guys. Thank you for watching.